सुन्यौँ, पार्टीको साथीहरूले पार्टीको कुरा पनि राख्नुभएको छ, यसले पनि पार्टीको काम गर्ने कुरा मद्दत पुर्याउँछ। म लामो समय लिन्न किनकि म सुन्न आएको हो। म तपाईँहरूको सबै यहाँ मैले टिपेको छु। म यहाँ तपाईँले प्रश्न सोध्ने, म प्रश्नको उत्तर दिन आएकै होइन, किनकि मसँग सबै प्रश्नको उत्तरै छैन। तर तपाईँले राख्नुभएको प्रश्नले त्यो प्रश्नको उत्तर खोज्न भने मलाई प्रेरित गर्छ, मलाई मद्दत गर्छ, किनकि राइट क्वेसन भयो भने मात्रै राइट एन्सर आउँछ। क्वेसनै राइट सोध्न जानिएन भने राइट एन्सर आउँदैन। तपाईँले आज राख्नुभएको कुराले मलाई त्यो राइट क्वेसन्सहरू सोध्नको लागि वा त्यसको उत्तर खोज्नको लागि प्रेरणा दिएको छ। म त्यसको निम्ति पनि आभारी छु। म यहाँबाट फर्केर जाँदै गर्दा मैले नेपाली कङ्ग्रेस पार्टीलाई अब कहाँनिर पोजिसनिङ गर्नुपर्छ, कहाँनिर राख्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ लार्जली बृहत्तर रूपमा हेर्दै गर्दाखेरि दुईवटा कुरा, एउटा पार्टीभित्रको आन्तरिक कुरा छ, अहिले पछाडि थोरै यसको बारेमा चर्चा गर्छु। पार्टीको एजेन्डा के भनेर साथीहरूले भन्नुहुन्छ, पार्टीको एजेन्डा चाहिँ अब नेपाली कङ्ग्रेस पार्टीको एजेन्डा 84 हो होइन। 84को बारेमा अरूले कुरा गरे पनि काङ्ग्रेसले कुरा गर्नुहुन्न। काङ्ग्रेसले आजको कुरा गर्नुपर्छ, किन आजको जिम्मा लिनुपर्छ, अहिलेको जिम्मा कसले लिन्छ? सरकारमा बस्ने मान्छेले पनि 84को देखाइदिउँला भन्छ, सबैले 84 देखाइदिने भए 81 कसले हेर्ने, 82 कसले हेर्ने, 83 कसले हेर्ने। त्यसैले नेपाली कङ्ग्रेस पार्टीको आजको एजेन्डा भनेको सुशासन र विकास। काङ्ग्रेसको एक सूत्र सुशासन र विकास। विकास भनिसकेपछि मैले सजिलोको लागि विकास भन्ने शब्द प्रयोग गरेँ। त्यसभित्रका तिनवटा कम्पोनेन्टहरू छन्। पहिलो भौतिक विकास नै हो। आज तपाईँहरूले सुदूरपश्चिम आफै कसरी पछाडि पारिएको छ तथ्य तथ्याङ्कसहित तपाईँहरूले विषय राख्नुभयो। अस्ति मधेसमा जाँदै गर्दा त्यसका आफ्ना कथाहरू, आफ्ना पीडाहरू छन्। मैले समग्रमा यहाँ देशैभरि घुम्दै गर्दा म चाहिँ के एउटा अवलोकन गरेर त्यसको आधारमा के अनुभूति गरेर फर्कँदैछु भने हाम्रो पूर्वाधार बनाउने जुन तरिका छ, गति छ, हामी जसरी पूर्वाधार निर्माण गरिरहेका छौँ, हामी यसले समस्याको समाधान दिनै सक्दैनौँ। हामी ठिक ढङ्गले यसमा काम गरिरहेका छैनौँ। हाम्रो गति पनि मिलिरहेको छैन, हाम्रो तरिका मिलिरहेको छैन। हामी स्रोतको कहाँ कसरी हाल्ने भन्ने कुराको ठम्याइ राम्रोसँग गर्न सकिरहेका छैनौँ। यसका बारेमा बसेर जमेर यसमा हामीले काम गर्नुपर्नेछ। यससँग जोडेर आउने कृषिको कुरा पनि हो। मैले होल हुलाक यात्रामा जाँदै गर्दा मैले अर्को अब्जर्भ गरेको कुरा चाहिँ हामी स्रोत कहाँनिर खर्च गर्ने भन्ने कुराको मेसै पाउन सकिरहेका रहेनछौँ। जस्तो यहाँ अहिले रानी जमरा आयोजनाले करिब करिब चाहिँ मलाई 4 अरब रुपियाँ जति पैसा चाहियो भनेर उसले मागिरहेको छ। 4 अरब पैसा दिनु भने यो आयोजना चाहिँ यो एक्जिक्युसनमा जान्छ, यो अगाडि कार्यान्वयनमा जान्छ। अलि उता गयो सिक्टामा गयो, सिक्टाले मलाई अहिले 3 अरब दियो भनेर मागिरहेको छ। बबईको सन्दर्भमा त 8-9 अरब हुँदै गर्दाखेरि आयोजना कम्प्लिट हुने अवस्था छ। तर अहिले अब केही महिनापछि अहिले सरकार बजेट बनाइरहेको छ। सरकारले बजेट बनाउँदै गर्दा अब त्यहाँ कति दिन्छ भनेदेखि भने त्यो मेरो विचारमा उसले सिक्टालाई 60-70 करोड दिएला, भेरी बबईलाई 40-50 करोड दिएला, यहाँ त 5-7 करोड दिएला कि भन्ने लाग्छ। अनि यसरी पैसा दिइसके पछाडि यो आयोजना त बन्दै बन्दैन। यो आयोजना बन्न अर्को 20 वर्ष, 25 वर्ष, 30 वर्ष लाग्छ। हामीले के गर्न खोजेको, के परिणाम पाउन खोजेको भन्ने कुराको सन्दर्भमा चाहिँ राम्रोसँग त्यसमा सोच पुर्याइरहेका छैनौँ। जस्तो मैले नदी कटानको यात्राभरि सुने मैले कुराहरू। अब अलिकति अघि बाहिरको रिसोर्सको कुरा पनि आयो, हामी लोन किन लिन्छौँ भन्ने विषयको सन्दर्भमा हामी सार्वजनिक ऋण लिन सक्ने, अहिले पनि हामीले सार्वजनिक ऋण लिन सक्ने अवस्थामा छौँ। तर 2074 सालदेखि 2079 सालसम्मको 5 वर्षको अवधिमा हेऱ्यौँ भने हाम्रो सार्वजनिक ऋण दोब्बर भयो। तर हामीले त्यो लिएको ऋण चाहिँ गलत ठाउँमा प्रयोग गरेको हुनाले गर्दा त्यो ऋणबाट प्राप्त बनाएका पूर्वाधारहरू कसैले पनि प्रतिफल दिने गरिकन हामीले त्यो ऋणको प्रयोग गरेनौँ। अब अहिले पनि हामीसँग के स्पेस बाँकी छ। तर अहिले हामीले ऋण परिचालन गर्ने, वैदेशिक लगानी लिएर आउने यो सबै कुरा केमा लगाउनु पर्नेछ भने हाम्रो पूर्वाधार, त्यो पूर्वाधारलाई केसँग जोड्नु पर्नेछ? पूर्वाधारलाई अहिलेका निम्ति कम्तीमा यो दशक चाहिँ हामीले एग्रिकल्चरसँग, कृषिसँग जोड्नु पर्नेछ, जसले हाम्रो कृषिको उब्जनी, हाम्रो उत्पादन कम्तीमा 4 गुणा बढाउँछ। हाम्रो उत्पादन 4 गुणा बढायो भने हामीले बाहिरबाट कमाएर ल्याएको वैदेशिक मुद्रा कृषिको उपज किन्नुको निम्ति खर्च हुँदैन। बल्ल अनि हाम्रो स्रोत नेपालको हामी औद्योगिकीकरणका सन्दर्भमा वा हाम्रो शिक्षा स्वास्थ्य लगायतका ठाउँहरूमा लगाउन सक्ने हाम्रो अवस्था बन्छ। त्यसैले विकासको सन्दर्भमा भौतिक विकासको जुन तरिका छ यो तरिका बदल्नुपर्छ। एकअर्कालाई दोष दिएर हुन्न। अहिले हामी सरकार बाहिर छौँ, अब हाम्रो काम चाहिँ सरकारमा बसेको मानिसलाई आयोजनामा पैसा हाल, समयमा सम्पन्न गर भनेर हामीले कुराकानी गर्ने, अनि 5 महिनापछि हामी सरकारमा आउँछौँ, सरकारमा बसेको मान्छे प्रतिपक्षमा जान्छ अनि उसले कुराकानी गर्ने। मैले एउटा कुरा सम्झन्छु, विष्णु पौडेल मन्त्री हुनुहुन्थ्यो, अनि विष्णु पौडेल चाहिँ त्यो दिन पार्लियामेन्टमा बोल्न आउनुभएको थियो। अनि उहाँले के भनेर बोल्दै हुनुहुन्थ्यो भने यो सरकारले मलमा दिएको अनुदान कटौती गर्यो, म सरकारको भर्सना गर्छु भनेर बोल्दै हुनुहुन्थ्यो। मलाई त्यो दिन बोलौँ भन्ने लागेको थियो पार्लियामेन्टमा, फेरि कति बोल्ने भएर बोल्न मन लागेन।
मसँग हातमा के थियो भने त्यो सरकारको मलको अनुदान कटौती गर्न निर्णय चाहिँ विष्णु पौडेल आफै मन्त्री हुँदा गर्नुभएको थियो। उहाँ अर्थमन्त्री हुनुहुन्थ्यो अस्ति बिचमा प्रचण्डको मन्त्री हुँदै गर्दा, उहाँको पैसा भएन, उहाँले सबभन्दा पहिला मलको अनुदान काट्नुभयो। त्यो काटेको निर्णय कार्यान्वयन गर्दा गर्दै उहाँको मन्त्री फुस्क्यो। अनि उहाँ प्रतिपक्ष बेन्चमा आउनुभयो, उहाँ एकदम जोडले बोल्दै हुन्थ्यो, मसँग ती फोनमै थियो, लगेर देखाइदिनु जस्तो लाग्यो, भइहाल्यो भनेर छोडिदिएँ मैले। हाम्रो तरिका के भयो भने हामी सरकार बदलिरहेको छौँ, यताउता गइरहेको छौँ, अनि हामी जिम्मा कोही पनि नलिने भयौँ। त्यसैले एउटा कुरा नेपाली कङ्ग्रेस पार्टीले हाम्रो विकासको ढाँचाको सन्दर्भमा एउटा राष्ट्रिय बहस चलाउने, एमालेलाई पनि ल्याउने, माओवादीलाई पनि ल्याउने, नयाँ पार्टीहरू पनि ल्याउने र हामी हाम्रो स्रोतको प्राथमिकीकरण, हाम्रो योजना छनौट गर्ने तरिकाहरू अघि भनेको जस्तो न्यायोचित ढङ्गले किन चाहिँ सर्टेन एरियाजहरू जस्तो खास गरिकन सुदूरपश्चिम लगायतका ठाउँहरू किन पूर्वाधार निर्माण गर्नु अरू ठाउँमा न्यायोचित ढङ्गले प्राप्त गर्न नसक्ने, यस्ता विषयहरूमा साझा धारणा निर्माण गर्ने कुरामा काङ्ग्रेसले नेतृत्व गर्नुपर्छ भन्ने एउटा सोच बोकेर यहाँबाट फर्कँदैछु। अर्को विषय भनेको चाहिँ सामाजिक क्षेत्र यो विकासको, शिक्षाको कुरा, स्वास्थ्यको कुरा। मैले यो हुलाकी राजमार्गमा हिँड्दै गर्दाखेरि स्वास्थ्यको त मैले हरिबिजोग देखि नै हालेँ, जताततै भवन बनिदिएको छ, 15 बेडको अस्पताल भनेको छ। मैले यति धेरै कोसिस गरेको स्वास्थ्य मन्त्री हुँदाखेरि अब छोटो समय मात्रै भयो, अस्पताललाई बेडबाट नचिनौँ है, यसले पछि डुबाउँछ हामीलाई। अस्पताल भनेको बेड हो, अस्पताल भनेको अस्पतालको वर्गीकरण गर्दै गर्दा सेवाबाट गर्नुपर्छ, कुन ठाउँमा के सेवा दिने। अब कस्तो छ, एउटा पालिकाले 15 बेडको अस्पताल बनाएको छ, अलिक पर गयो अर्को पालिकाले 15 बेडको अस्पताल बनाएको छ, यत्रो भव्य बिल्डिङ बनाएको छ। अब त्यहाँको नागरिकले स्वास्थ्यको सेवा लिन जाँदै गर्दाखेरि मेरो चाहिँ यो नगरपालिका भएकोले म यहाँ गएर लिन्छु भन्दैन, स्वास्थ्यको सेवा जहाँ पाएको पर्छ त्यहाँ गएर लिन्छ। त्यसैले हामीलाई एउटा एउटा पालिकाको सबै ठाउँमा 15 बेडे 15 बेडे भन्ने होइन, यो कन्सेप्टै रङ छ यो। हामीले स्वास्थ्य सेवा त कहाँ कहाँ गएर कुन सेवा लिने, त्यसलाई रिफर गरेर कहाँ गएर सेवा लिने, यसरी गर्नुपर्छ भनेर भनेको मात्र होइन। यो त अध्ययन गरेर सबै बनाएर यही प्रचण्डजी नै प्रधानमन्त्री हुँदै गर्दा म स्वास्थ्य मन्त्री भएको बेलामा पारित गरेर नेपाल सरकारसँग त्यत्रो आधारहरू छ, तर दुःखको साथ भन्नुपर्छ त्यो निर्णयहरू कार्यान्वयन गराउन सकिएन। त्यो कार्यान्वयन गर्ने ठाउँमा नहुँदै गर्दाखेरि अहिले मैले यसको बिजोग देखेको छु। यहाँबाट फर्किएपछि यो अनुभवको आधारमा थप साथीहरूलाई स्मरण गराउने। अर्को मैले देखेको चाहिँ शिक्षाको सन्दर्भमा खास गरिकन हाम्रो सामुदायिक विद्यालयहरू, सामुदायिक विद्यालय मात्र होइन, इभन निजी विद्यालय पनि गाउँठाउँमा खोलेको सानसानो विद्यालयहरू मैले हेरेँ। यो गणितको, विज्ञानको जुन खालको हाम्रो सिकाइ अहिले विद्यालयभित्र छ, हाम्रो केटाकेटीहरूले जसरी गणित र विज्ञान सिकिरहेका छन्, पढिरहेका छन्, तर सिकिरहेका छैनन्, जानिरहेका छैनन्। सूचना प्रविधिको अपार सम्भावनाका ढोका हामीलाई खुल्दैछ। अहिले पर्यटन उद्योगले कमाएको भन्दा बढी हाम्रो सूचना प्रविधिको एक्सपोर्ट गरेर हाम्रो केटाकेटीहरूले, हाम्रो भाइ बहिनीले काम गरेर कमाउने अवस्था बन्न थालिसकेको छ। यति अपार सम्भावना आउँदैछ। तर सूचना प्रविधि यस्तो क्षेत्र हो, सूचना प्रविधिको लगानी आउनको लागि उसले नेपालभित्र दसौँ हजार इन्जिनियर छ कि छैन भनेर खोज्छ पहिला, दसौँ हजार म्याथ, साइन्स, इङ्ग्लिस जानेको मान्छे छ कि छैन भनेर खोज्छ। किनकि हामी बेङ्गलोरको कुरा गर्छौँ नि, बेङ्गलोरमा सफ्टवेयर इन्डस्ट्री किन आयो भनेदेखि भने त्यहाँ हजारौँको सङ्ख्यामा मानिसहरूलाई अङ्ग्रेजी बोल्न जान्ने मान्छे, के म्याथमेटिक्स जानेको मान्छे भयो जसलाई उनीहरूले प्रशिक्षित गर्न सके। हामी कहाँ पनि त्यो खोज्ने बेला छ। तर हाम्रो स्कुलमा के भइरहेको छ, हाम्रो स्कुलमा केटाकेटीहरूले गणित पनि जानिरहेका छैनन्, अङ्ग्रेजी त जानिरहेकै छैनन्, विज्ञान पनि जानिरहेका छैनन्। अब विज्ञान, अङ्ग्रेजी, गणित नजान्ने केटाकेटीहरू विद्यालयबाट आउँदै गइसकेपछि अब अर्को एउटा विकासको जुन सम्भावना सूचना प्रविधिको, हामीले पहिला उद्योगको मिस गऱ्यौँ। माओवादीले हाम्रो यो नचाहिने काम खास गरिकन 51-52 साल पछाडि युद्धमा नफसाइदिएको भए त्यो दशक हाम्रो उद्योगको दशक हुन्थ्यो। अब म त्यतातिर पनि जान्न गइसकेको थियो। अर्को एउटा मौका हामीले पाइरहेका छौँ, सूचना प्रविधिमा एउटा क्रान्ति नै गर्ने मौका पाउँदैछौँ। यो मिस होला कि भन्ने डर लागेको छ। त्यो मिस हुनुको कारण चाहिँ हाम्रो स्कुलभित्र राम्रोसँग गणित, विज्ञान, अङ्ग्रेजीको पढाइ भइरहेको छैन। तिनले जानेनन् भने अर्को एउटा मौका हामीले मिस गर्दैछौँ। त्यसैले यसमा पनि एउटा अहिले संसदमा शिक्षा विधेयक छ, यसमा शिक्षक साथीहरूको माग छ, त्यसलाई पनि हामीले सम्बोधन गर्नुपर्नेछ। तर ओभरअल नेपालको शिक्षा कतातिर लिएर जाने भन्ने बारेमा यसमा पनि काङ्ग्रेसले नै लिड गरेर सबै पार्टीको साथीहरूलाई एक ठाउँमा आएर एउटा समझदारी निर्माण गर्नुपर्नेछ। यो यात्राले मलाई अर्को थप सिकाएको कुरा यो हो। अर्को विषय भनेको चाहिँ विकासको अर्को पक्ष भनेको सांस्कृतिक पक्ष नै हो। समावेशिताको विषय केवल ओठे एउटा हाम्रो प्रतिबद्धताको विषय मात्र होइन। खास गरी नेपाली कङ्ग्रेस पार्टीले यहाँ अहिले आउँदै गर्दा यहाँभित्र थारू समुदायको प्रश्न छ, मधेसमा जाँदै गर्दा त्यहाँभित्रको अर्को समुदायको प्रतिनिधित्वको प्रश्न छ। नेपाली कङ्ग्रेस पार्टी रियल सेन्समा, सही अर्थमा काङ्ग्रेस भनेर भन्न साथै काङ्ग्रेस सबै जाति भाषा सबैको पार्टी हो, सबैलाई न्याय गर्छ, सबैलाई समान व्यवहार गर्छ, मुखले मात्र होइन व्यवहारमा पनि गर्छ, विभेद गर्दैन र समान ढङ्गले सबैलाई उठाउँछ भन्ने कुरा अगाडि बढाउन सकियो भने यो चाहिँ सानसानो दोकान खोलेको जुन यो पार्टीहरू पनि बन्द हुन्छ, त्यो पार्टीहरू पनि बन्द गराउनु पऱ्यो कि त्यस्तो पार्टी किन के भयो भने त्यो पार्टीको कारणले त घर जगडा पनि हुने भयो। त्यसैले त्यो पार्टीहरू हामीले सानसानो सानसानो दोकानहरू बन्द गराउनु पर्ने अवस्थाहरू पनि छ।
अनि मात्र हामीले सही ढङ्गले सबैको प्रतिनिधित्व गर्ने अवस्था बन्छ। यो पनि मैले यात्राको क्रममा अर्को महसुस गरेको कुरा। त्यसपछिको कुरा भनेको चाहिँ सुशासनकै कुरा हो। आज पनि यहाँ चर्चा उठ्यो कि सुशासनको तिनवटा पक्षमा तिनवटा विषय मात्र महत्त्वपूर्ण रूपमा छ भन्ने थुप्रै छ, म तिनवटाको बारेमा मात्र राख्छु। एउटा चाहिँ हाम्रो राज्यका संस्थाहरूको जुन दलीयकरण हामीले गर्यौँ, त्यो दलीयकरणले हाम्रो संस्थाहरूको भ्रष्टीकरण भयो। दलीयकरण भनेको संवैधानिक संस्थाहरू, अदालतदेखि लिएर दलीयकरण गरेको संस्थाहरू भनेको अदालत, अख्तियार, अड्डा सबतिर गऱ्यौँ। र यसको एउटा कडी जस्तो विश्वविद्यालय हो। म प्रधानमन्त्रीजीलाई यो कुरामा धन्यवाद पनि दिन चाहन्छु कि लामो समयदेखि हामी त्रिभुवन विश्वविद्यालय लगायतको विश्वविद्यालयहरूको राजनीतिक हस्तक्षेप जुन ढङ्गले हुने, पार्टीहरूको भागबन्डा हुने, यो कुरालाई रोक्नुपर्छ भनेर लागिरहेका थियौँ। अहिले केही दिन अगाडि मात्र नियुक्तिको प्रक्रिया टुङ्गिएको छ। हामी अरू विश्वविद्यालयहरूमा पनि यही होस् भन्ने चाहन्छौँ। र अघि नै साथीहरूले उठाउनु भएको जस्तै यो कुलपति प्रधानमन्त्री हुने, सहकुलपति शिक्षा मन्त्री हुने, यी सबै कुरालाई हामी बदल्न चाहन्छौँ। एउटा उदाहरण हो, यसले कम्तीमा विश्वविद्यालयभित्र केही कुराहरू सुधार गर्छ। यस्तो अरू क्षेत्रमा पनि सुधार गर्नुपर्छ, कङ्ग्रेसले लिड गर्नुपर्नेछ। दोस्रो विषय भनेको सबै नागरिकहरू आजित भएको भ्रष्टाचारबाटै हो। स्थानीय सरकार पनि भ्रष्टाचारमा लिप्त छ, प्रादेशिक सरकार पनि भ्रष्टाचारमा लिप्त छ, सङ्घको सरकार पनि भ्रष्टाचारमा लिप्त छ भन्ने आम मानिसहरूको धारणा छ। तर यो धारणा सधैँ रहिराख्यो भने समाज अगाडि बढ्दैन। केही मानिसले भ्रष्टाचार गरेका छन्, केही मानिसले गरेका छैनन्। भ्रष्टाचार गर्ने मान्छेको पार्टी पनि हुँदैन, जात पनि हुँदैन, धर्म पनि हुँदैन। भ्रष्टाचार जसले गरे भ्रष्टाचार, त्यो भ्रष्टाचार गरिसकेपछि उसले दण्ड पाउनुपर्छ। यति निर्मम हुनुपर्छ हामी, यति कठोर हुनुपर्छ कि भ्रष्टाचार त गरेको तर दाइले गर्नुभएको हुनाले गर्दा बास्ना आउँछ भन्नु हुँदैन, मिल्दैन। त्यो हाम्रो पार्टीको होस् कि अरू पार्टीको होस्, भ्रष्टाचारबाट नेपाललाई बाहिर निकाल्नै पर्छ। त्यसका निम्ति कानुन बनाउने, त्यसका निम्ति माथिदेखि तलसम्म राज्यको स्रोत, सार्वजनिक सम्पत्ति, यसबाट एक सुका पैसा पनि तलमाथि गर्नु भनेको यो चाहिँ यो समाजको लागि अक्षम्य अपराध हो। यो सोसाइटी हाम्रो नेपाली समाजले यसलाई स्वीकार गर्दैन भन्ने स्थिति निर्माण गर्नुपर्नेछ। यसको नेतृत्व पनि काङ्ग्रेसले गर्ने हो। त्यसपछिको कुरा भनेको चाहिँ कानुनको शासन हो। कानुनको शासनको ठुलो कुरा छैन। एउटा सर्वसाधारणलाई जुन कुरा कानुनले दण्डनीय भनेर भन्छ, शक्तिशालीलाई पनि त्यो कुरा दण्डनीय हुनुपर्छ। हेर्नुहोस्, अहिले नेपाली कङ्ग्रेसले संसदमा लिइरहेको पोजिसनलाई तपाईँहरूले त्यसरी नै बुझिदिनुपर्छ। नेपाली कङ्ग्रेस पार्टीले अहिले संसदभित्र सहकारीको एउटा विषय लगातार उठाइरहेको छ। हेर्दा सामान्य लाग्छ, यो सहकारीमा अरबौँ करोडौँ रुपियाँ जुन निक्षेपकर्ताहरू हुनुहुन्छ, यी साथीहरूको निक्षेप फिर्ता गराउने एउटा महत्त्वपूर्ण कुरा, उनले आफ्नो पैसा फिर्ता पाउनुपर्छ पर्छ। तर यो कानुनको शासन ठिक ढङ्गले अगाडि बढेर भने के हुन्छ हेर्नुहोस् त। हिजो मात्र मैले पत्र पत्रिका पढेँ, म त यहाँ छु कि प्रहरीले के गर्यो भने प्रहरीले सहकारी ठग्ने रवि लामिछाने र गृहमन्त्री रवि लामिछाने एउटै हुनु कि नहुन् भन्ने थाहा नभएको हुनाले गर्दा हामीले चाहिँ प्रतिवेदन बुझाउन सकिएन भनेर भन्यो। एउटै हुन् कि होइन, हाम्रो प्रहरीले छुट्याउनै सकेन। त्यसैले अब चाहिँ संसदीय समिति बनाएर त्यो संसदीय समितिले यो सहकारी ठग्ने रवि लामिछाने र गृहमन्त्री रवि लामिछाने एउटै हुन् कि होइनन् भनेर त्यसले अनुसन्धान गरेर पत्ता लगाएर प्रहरीलाई दिइदिनु पर्नेछ। हुन् भने हो, होइनन् भने होइन, एउटै हुन् कि अर्को हुन् भनेर चाहिँ खोजबिन गरिदिनु पर्नेछ। यो किन गर्नुपर्ने भयो भने यो चाहिँ शक्तिमा भर पर्यो। त्यो शक्ति कहाँबाट प्राप्त हुन्छ? शक्ति कहिले सत्ताबाट प्राप्त हुन्छ, कहिले जनताबाट प्राप्त हुन्छ, कहिले जस्तो हिजो हामीले राजाको बारेमा के भन्यौँ कि जन्मको आधारमा, वंशको आधारमा, परम्पराको आधारमा शक्ति प्राप्त भएको शक्तिको तिमीले दुरुपयोग गर्यौ। कहिले लोकबाट प्राप्त गरेको शक्तिको पनि दुरुपयोग हुन्छ, कहिले सत्ताबाट प्राप्त भएको शक्तिको दुरुपयोग हुन्छ। कानुनले त्यो शक्तिलाई कसरी चिन्नु पर्दछ भने तिमी जति शक्तिशाली हो त्यो शक्ति जहाँबाट प्राप्त गरेका हो, तर एउटा आम नागरिकलाई, कमन सिटिजनलाई यदि त्यो कानुन लाग्छ भने तिमीलाई पनि कानुन लाग्छ भन्ने कुरा नै रुल अफ लको, कानुनको शासनको फन्डामेन्टल कुरा, आधारभूत कुरा नै त्यही हो। यो कुराहरू स्थापित गर्ने कुरा नै नेपाली कङ्ग्रेसका निम्ति सबैभन्दा महत्त्वपूर्ण कुरा रहनुपर्छ र यो भूमिका निर्वाह गर्नका लागि सरकारमा गइराख्नु पर्दैन। प्रतिपक्षमै बसेर एक वर्ष कम्तीमा म त भनिरहेको छु, यो एक वर्ष 2081 सालभरि सिंहदरबारतिर फर्केर पनि नहेरौँ, बालुवाटारतिर पनि लोभले हेर्दै नहेरौँ, आनन्दले हामी नेपाली कङ्ग्रेस पार्टी सानेपामा त्यत्रो भव्य कार्यालय छ, त्यहीँभित्र बसौँ, सिंहदरबारभित्र संसदीय दलको ठाउँ पाइएकै छ, त्यहीँभित्र बसौँ। अघि मैले भनेका जति पनि कुरा छन्, चाहे ती पूर्वाधारका कुरा हुन्, चाहे त्यो कृषिका कुरा हुन्, चाहे तपाईँले राख्नुभएको विश्वविद्यालयको कुरा हो, चाहे मैले भनेको स्वास्थ्यको कुराहरू होस्, यी सबै कुराहरू गर्नको लागि कुनै एउटा व्यक्तिलाई प्रधानमन्त्री बनाइदिएर त्यो प्रधानमन्त्री बन्ने मान्छे डराएर थुरथुर भएर अहिले चाहिँ बिहानै बिहानै पढ्दै समाचार पढ्दै थिएँ, माधव नेपालले एक डाँको उहाँ छोडिदिएको प्रधानमन्त्री थुरथुर, अहिले त उहाँ झलनाथ खनालको घरमा हुनुहुन्छ, घुमेको घुमे हुनुहुन्छ। झलनाथ खनाल रिसाउनु भयो भनेदेखि फेरि चाहिँ यहाँ सुदूरपश्चिमको सरकारको लागि कहिले चाहिँ दाइका जानु पर्यो, कहिले चाहिँ यहाँ चाहिँ के अरे या अब यहाँ घरकै झगडा छ, यता मिलाउनु पर्यो उता मिलाउनु पर्यो, मिलाउँदा मिलाउँदा हैरान हुन्छ, छोडिदिए हुन्छ अहिले मिलाउने काम, प्रधानमन्त्री हुने काम सबै अहिले छोडिदिएर हामी यो बेलामा यति धेरै यस्ता राष्ट्र विषयहरू छन् जसमा हामीले केही छलफल चलाएर बहस चलाएर केही समझदारी निर्माण गर्नुपर्नेछ। तपाईँले ठिक कुरा उठाउनु भएको छ, निर्वाचन प्रणालीको कुरा एकदमै महत्त्वपूर्ण छ, किनकि हाम्रो सन्दर्भमा चुनाव अगाडिको गठबन्धन त त्यो असफल भयो, अब चुनाव अगाडि गठबन्धन नेपाली कङ्ग्रेसले त गर्दै गर्दैन, सक्यो यो फिनिस पिरियड। तर चुनाव अगाडिको गठबन्धन अरू पार्टीले पनि गर्दैन भन्ने मलाई विश्वास छ, अब कम्तीमा नेकपा एमाले पनि गर्दैन भन्ने विश्वास छ। चुनाव अगाडिको गठबन्धन यसलाई हामीले बन्द गर्नुपर्छ। तर चुनाव अगाडि गठबन्धन मात्र होइन, हामी त चुनाव पछाडिको गठबन्धन पनि त काम लागेन, कहाँ काम लाग्यो त? चुनाव पछाडिको गठबन्धन गरेको हामी गठबन्धन हेर्नुहोस् त, जर्मनीमा चुनाव पछाडिको गठबन्धन छ। त्यो चुनाव पछाडिको गठबन्धनको सरकार बनाउनुभन्दा पहिला पार्टीहरूको बिचमा 3 महिना, 4 महिना, 5 महिना, 6 महिना समेत पनि त्यहाँ रडाको मचिन्छ। यसपालि मात्रै ग्रिन पार्टी र अहिलेको रुलिङ पार्टीको बिचमा चाहिँ एउटा पार्टी तेलको खपत घटाउनुपर्छ भन्ने पार्टी, अर्को पार्टी चाहिँ त्यसका बारेमा चाहिँ उदार भएको पार्टीको बिचमा कमन मिनिमम प्रोग्राम बनाउनुको लागि यति ठुलो रसियाबाट पाइपलाइन ल्याउने कि नल्याउने भन्ने कुरामा लडाइँ भएर अन्तिममा गएर सम्झौता गर्दै गर्दाखेरि हाइवेमा कतिपय ठाउँहरूमा चाहिँ स्पिड ब्रेकर राख्ने, जसले गर्दाखेरि चाहिँ गाडी चलाउने मान्छेहरूको स्पिड कम हुन्छ, स्पिड कम हुँदै गर्दा गाडी चलाउन कम मन लाग्छ, गाडी चलाउने मन कम लाग्ने गर्दा तेलको खपत कम हुन्छ भन्ने समेतको एउटा कार्यक्रममा एक बुँदा महिनौ झगडा गरेर उनीहरूले त्यसरी बुँदा तयार गर्छन् र एकचोटि सरकार बनाइसकेपछि कमन मिनिमम प्रोग्राम बनाइसकेपछि 5 वर्ष त्यो सरकार तलमाथि हुने कुरालाई धर्म जस्तो लिन्छ। त्यसरी बनेको हुन्छ कोलिसनको कल्चर। हामी कहाँ त बन्छ त्यो, आइतबार एउटासँग मिलेको छ, सोमबार अर्कोसँग गएको छ, सोमबार त्योसँग जाँदै गर्दा घाम जुन रहने बेलासम्म तपाईँसँग रहनेको कसम खाएको छ, मङ्गलबार गएपछि त्यसैले सत्तो शराब गरेको छ। अब त अलमल हुन थाल्यो। त्यो संसदमा पनि यसो हेऱ्यो, साथी हो कि अस्तिसम्म सँगै थियो, यताको हो कि उताको हो, कन्फ्युज भयो। अस्ति साँच्चीकै कन्फ्युज भयो। हाम्रो एकजना साथीले ल आज त प्रतिपक्षको साथी पनि हाम्रो पक्षमा बोल्नुभयो भनेको त भयो, के अरे सत्ता पक्षको पनि हाम्रो पक्षमा आएर बोल्नुभयो यो संसदीय समितिमा भनेको त भरे साथी प्रतिपक्षमा आइसकेको चाहिँ हामीलाई थाहै थिएन। अस्ति भएको, अस्तिको दिन मात्रै हाम्रो रमेश लेखक दाइले भन्दै हुनुहुन्थ्यो, हामी कन्फ्युजै भयो, को कता लागेको पनि थाहा छैन। यस्तो खालको कोलिसन कल्चर बोकेर हुन्छ। त्यसको उपाय के हो? त्यसको उपचार भनेको निर्वाचन प्रणाली नबदलिकन हुँदै हुँदैन। त्यो निर्वाचन प्रणाली बदल्ने कुरामा काङ्ग्रेस र एमाले संवाद नगरिकन निर्वाचन प्रणाली बदल्ने कुरा हामीले चाहेर मात्र अगाडि बढ्दैन। त्यसैले यस्ता कुराहरू चाहिँ संविधानमा संशोधन गराउनु पर्ने कुराहरू छन्। सङ्घीयतालाई प्रभावकारी बनाउने कुराहरूको सन्दर्भमा अहिलेको जस्तो गरेर चल्छ, चल्दै चल्दैन, तर यसलाई चलाउने त बनाउनु पर्नेछ, यसलाई फङ्सनल त बनाउनु पर्नेछ। यो ठिक कुरा गर्नुभएको छ। यस्तो पनि प्रोभिन्स हुन्छ, प्रोभिन्सको को बनाउने न प्रोभिन्सले अधिकार पाएको छ, न प्रोभिन्सले अधिकारको कार्यान्वयन गर्न सकेको छ। त्यो प्रोभिन्सको मानिसहरू सबै सङ्घले चलाएको छ। अब यहाँको प्रदेशको मन्त्री को बन्ने, मुख्यमन्त्री को बन्ने भन्ने कुरा सबै माथिबाट जो जसलाई तथास्तु आशीर्वाद भन्यो त्यो मात्र बन्ने अवस्था छ। यहाँ तलबाट कुनै यसको शक्तिको अभ्यासै भएको छैन। यसलाई पार्टीभित्र पनि गर्नुपर्नेछ, हाम्रो आफ्नो कानुनी अभ्यासका हिसाबले पनि प्रदेशलाई पनि अधिकार सम्पन्न बनाउनु पर्नेछ। तर प्रदेशले स्थानीय सरकारको अधिकार अतिक्रमण गरेको छ, त्यहाँनिर गएर फेरि प्रदेशलाई ठिक ठाउँमा राख्नुपर्नेछ। यी सबै कुराहरूको सन्दर्भमा यति धेरै काम गर्नुपर्नेछ। यो काम कसले गर्ने भन्दा यो काम नेपाली काङ्ग्रेसले गर्ने हो र यो काम गरेर त्यो कामको आधारमा नेपाली काङ्ग्रेस नागरिकका बिचमा मैले आत्तिनु पर्दैन, मैले डराउनु पर्दैन, मैले धेरै असन्तुष्ट हुनु पर्दैन। काङ्ग्रेस छ, मेरो कुरा सुनिरहेको छ, मेरो बारेमा चिन्ता गरिरहेको छ, मलाई कहीँ न कहीँ अवसर दिने प्रयास गरिरहेको छ भन्ने एउटा स्थिति हामीले निर्माण गर्नुपर्नेछ। म यही महसुस गरेर, यही सन्देश बोकेर, यही प्रेरणा बोकेर काठमाडौँ फर्कँदैछु र पार्टीभित्रको पनि साथीहरूले बडो चिन्ता गरेर सुझावहरू दिनुभएको छ, उहाँहरूलाई एकदम धन्यवाद छ। हामी 2082 सालमा एकपटक अधिवेशन गर्छौँ। पार्टी सभापतिज्यूको पनि यसमा पूर्ण कमिटमेन्ट छ र त्यसै कारणले गर्दा महासमितिको बैठकबाट पारित भएको छ। 82 सालमा अधिवेशन गर्ने भनेपछि हामीसँग अझै केही समय बाँकी छ, 1.5-2 वर्ष बाँकी छ र 1.5-2 वर्षको समयभित्र हामीले के कामहरू गर्नुपर्ने छ। हामी 81 सालभित्रमा नेवी सङ्घ, तरुण दल, महिला सङ्घ जति पनि छ, लोकतान्त्रिक खेलकुद सङ्घ लगायतका सबै भातृ संस्थाको अधिवेशन यो 81 सालभित्र हामी गर्छौँ। गल्ती कमजोरी हामीबाट भएको छ, ती गल्ती कमजोरीलाई सच्याउने कुरा भनेको अब फेरि यो कमिटी भङ्ग गर्ने, अर्को कमिटी बनाउनेतिर लागेर हुँदैन। यही कमिटीलाई हामीले अधिवेशन गराएर र त्यसपछि पार्टीको नेतृत्वले हस्तक्षेप गर्न नसक्ने, नपर्ने स्थिति बनाउनु पर्नेछ। पार्टी र स्थानीय सरकारको बिचको सम्बन्ध न काठमाडौँमा राम्रो छ, न काठमाडौँभन्दा बाहिर राम्रो छ, जताततै समस्या छ। र पार्टी र स्थानीय सरकारको बिचको सम्बन्धलाई त्यसलाई पनि फङ्सनल बनाउनु पर्नेछ। स्थानीय सरकारले पनि पार्टीको साथीहरूको कुरा नसुनिरहेको, कतिपय ठाउँमा हामी पार्टीमा काम गरेको मानिसहरूले पनि फेरि सरकारमा बसेको साथीहरूका पनि आफ्ना लिमिटेसन्सहरू छन्, स्रोत साधन सीमितताहरू छ, आकाङ्क्षाहरू धेरै छ, उनीहरूलाई मद्दत गर्नुपर्ने कुरा छ, दोहोरो छ।
यसमा हामीले बसेर यसका केही संयन्त्र विधि पद्धति बनाउनु पर्नेछ। यसमा पनि हामी सँगसँगै बसेर काम गरौँला। अघि अरू कतिपय कुराहरू यहाँ नयाँ कामहरू पनि गर्नु। अघि म सुनिताजीलाई आज विशेष धन्यवाद दिन चाहन्छु, तपाईँले आज यति धेरै साथीहरू ल्याएर हामी सबैलाई मेरो कार्यक्रमको शोभा बढाइदिनु भएको छ र महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। जस्तो लागु पदार्थको कुरा मैले काठमाडौँमा हुँदै गर्दा मलाई त्यो लागेको थिएन, किनकि एकदमै मेरो कम ध्यान थियो। तर यसपालि पुरै बेल्ट हिँड्दै गर्दा, हुलाकी राजमार्ग हिँड्दै गर्दा त बोर्डरको छेउमा आइयो, यति ठुलो समस्या रहेछ लागु पदार्थको। मैले सोचेको भन्दा त कति ठुलो रहेछ, कति ठुलो रहेछ। अब हाम्रो तरुण दल जस्तो संस्थाले यसमा खालि सबै ठाउँमा फेरि गनगन गरेर मात्र हुँदैन। नेपाल तरुण दलले किन देशभरि लागु पदार्थको विरुद्धको एउटा राष्ट्रव्यापी अभियान किन सञ्चालन नगर्ने, यस्तो कार्यक्रमहरू किन नगर्ने? यो ढङ्गबाट पनि हामीले हाम्रो आफ्नो पार्टीको केही यो नयाँ कार्यक्रमहरू बनाउनु पर्नेछ। मैले जहाँ जहाँ गएको छु, मैले एउटा कुरा भनिरहेको साथीहरूलाई, गठबन्धन अब नेपाली कङ्ग्रेसले गर्दैन भन्दै गर्दा मैले सबै साथीहरू खुसी भएको पाएको छु। ताली बजाउनु भएको छ, हुटिङ गर्नुभएको छ, गठबन्धनले साथीहरूलाई यस्तो बनाएको रहेछ। तर त्यो गठबन्धन गर्नु हुँदैन भनिरहेको साथीहरूबाट म सँगसँगै के पनि अपेक्षा गरिरहेको छु भने, काङ्ग्रेसले गठबन्धनलाई नो गठबन्धन भन्दै गर्दा काङ्ग्रेसले गुटबन्धनलाई पनि नो गुटबन्धन भन्न सक्नुपर्छ, नभए पार्टी चल्दैन। पार्टीभित्र प्रेम, स्नेह, विश्वास, पार्टीमा एकअर्काप्रतिको सम्मान हामीले राख्न सकेनौँ। पार्टीभित्र यस्तो गुटबन्दी, गुट पहिला गुट हुन्छ, अहिले त गुट पनि होइन, त्यो ग्याङ जस्तो भएको छ। उसले के गर्छ, त्यो ग्याङमा के हुन्छ, बरु अर्को पार्टीको मान्छे आफ्नो जस्तो लाग्छ, आफ्नै पार्टीको मान्छे छ भने आफ्नो जस्तो लाग्दैन थियो। उसको धर्म चाहिँ ग्याङ गुटको हुन्छ, उसले गुटको सदस्यता चाहिँ स्थायी हुन्छ, त्यो खास त्यो पाएको हुन्छ, त्यो चाहिँ सबैभन्दा मुख्य प्राइमेरी हुन्छ, मुख्य कुरा हुन्छ। अरू मान्छेको तपसिल हुन्छ। ऊ सरकारमा बसे पनि गुटको मान्छेलाई मात्रै हेर्छ। उसले मन्त्री भयो भने पनि गुटको मान्छे बोलाइ बोलाइ मात्र लै लै भनेर भन्छ। उसले मन्त्री पनि किन भएको भने देशको काम गर्दैन, गुट बलियो बनाउनलाई। हामी माथिदेखि तलसम्म सांसद पनि म, हामी सबै, मैले कसैलाई दोष दिएको होइन। यस्तो धेरै गुटबन्दी भइसकेपछि पार्टी अगाडि बढ्दैन। गुटबन्दीको उपचार खोज्नै पर्छ हामीले। गुटबन्दीको उपचार खोज्ने कुरा दुईटा, एउटा नियतको कुरा हो, एउटा नीतिको कुरा हो। नियतको कुरा व्यक्तिगत कुरा हो, यसमा हामी काम गर्छौँ, तर नीतिका कुराहरू पनि छन्। हाम्रो सदस्यता वितरणको प्रणालीबाटै गुटबन्दी सुरु हुन्छ, यहीँबाट सुरु हुन्छ। होइन भनेदेखि भने महाधिवेशनभन्दा अगाडि 20वटा जिल्लाको मान्छेहरू आमरण अनसन बस्नुपर्ने कस्तो अवस्था त हाम्रो यो। मैले देखेको छु प्रत्येक महाधिवेशन अगाडि अनसन नबसेको पार्टी कार्यालयमा कहिले हुँदैन, 20औं जिल्लाको मान्छे अनसन बसेको हुन्छ। सदस्यताको बारेमा झगडा गर्ने, सदस्यताको बारेमा एउटा नयाँ नीति अवलम्बन गरौँ, पार्टीको सदस्यता खुला गरिदिउँ, सदस्यताको बारेमा कोही काङ्ग्रेसको सदस्य बन्छु भन्यो भने बन्न दिउँ, क्रियाशील बन्ने कुरामा नरोक्नु। तर काङ्ग्रेसको क्रियाशीलता लिइसके पछाडि केही वर्ष पुगेपछि मात्रै, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष पुगेपछि मात्रै वडाको सभापति बन्न पाउने, महाधिवेशन बन्न पाउने, महासमिति बनाउन पाउने, जिम्मेवारी लिनुपर्ने। काङ्ग्रेसको क्रियाशील सदस्य भएर केही वर्ष काङ्ग्रेसको बारेमा प्रशिक्षित हुनु पर्यो, काङ्ग्रेसको धर्म निर्वाह गर्नु पर्यो, त्यसपछि बल्ल काङ्ग्रेसको जिम्मा लिन पाउने सदस्य बन्न पायो। तर जिम्मा लिनको लागि चाहिँ केही ठाउँहरूमा हामीले मापदण्डहरू निर्माण गरौँ, छलफल गरौँ कसरी गर्ने भनेर। पार्टीको यति धेरै चुनाव नगरौँ, हेर्नुहोस् माथिदेखि तलसम्म चुनावै चुनाव गरेको छ, प्यानल बनाएको छ, लिस्ट बनाएको छ। अहिले हेर्नुहोस् ल, नेपाली कङ्ग्रेसभित्र कस्तो धेरै हामी प्यानल बनाएर चुनाव लड्ने भयौँ भने मैले सभापतिलाई झुकाउनै सक्दिनँ कि। अहिले पार्टी सभापतिले एक्लै भेटेको बेलामा खास दाइ भोट चाहिँ मैले तपाईँलाई हालेँ भने भन्नै मिल्दैन मैले, किन उहाँले मैले हालेको होइन भने थाहा छ। सभापतिले भाइलाई मैले खास माया गरेँ भने महामन्त्री भाइलाई भोट हाल्यो भने सभापतिले भन्न मिल्दैन, उहाँले पनि हालेको होइन भने थाहा छ। यो माथिदेखि तलसम्म यस्तो गुटबन्दी पनि हुन्छ। पार्टीभित्रको मतदानबाट एकअर्कालाई छान्दै गर्दाखेरि पनि किन भएको भनेदेखि भने हामीले लिस्ट बनाएर गरेको, प्यानल बनाएर गरेको, माथिबाट गरेको हुनाले गर्दा। यो कुनै सभापतिको दोष पनि होइन, मेरो दोष पनि, तपाईँको दोष पनि, अर्कोको दोष पनि होइन। हाम्रो पार्टी सञ्चालनको त्रुटिपूर्ण भयो, त्यस कारणले गर्दा हो। हाम्रो विधानलाई सच्याउनु पर्नेछ। त्यसैले यो प्यानल बनाएर, लिस्ट बनाएर चुनाव लड्ने, महाधिवेशन लड्ने जुन छ, यसलाई हामीले पार्टीभित्र पूर्ण रूपमा प्रतिबन्धित बनाउनुपर्छ। सकिन्छ यो। पार्टीको वडाको सभापतिको मात्र चुनाव गर्ने, सभापतिको चुनाव गरेपछि सभापतिले 4 वर्ष आनन्दले चलाउन दिने, सबैलाई समेटोस्, उसले चलाओस्। किन पार्टीभित्रको त्यहाँभित्र पनि वडामा पनि दर्जनौँ मान्छेको चुनाव गरेर जताततै घाउ लागेर यो ठाउँ हामी जुन खालको घाइते भएका छौँ यसबाट हामीले बाहिर निकाल्नुपर्छ। त्यसपछिको कुरा भनेको चाहिँ पार्टीभित्रको केही ल्याटरल इन्ट्री पनि खोल्नुपर्छ। जस्तो नेपाली कङ्ग्रेस पार्टीभित्र कस्तो अवस्था छ, एउटा त हामी 5 पुस्ताका मानिसहरू छौँ हेर्नुहोस् एकैपटक। अर्को पार्टीभित्र एक थरी साथीहरूले मौकै पाउनु भएको छैन, एक थरी साथीहरूले पटक पटक मौका पाएको अवस्था छ। पार्टीमा वर्षौँदेखि काम गर्नुभएको छ, जिम्मेवारी नै पाउनु भएको छैन, कहीँ कुनै कुनै ठाउँमा गएर आफूलाई प्रमाणितै गर्न पाउनु भएको छैन, त्यो मौका पनि दिनुपर्नेछ। र पार्टीमा थुप्रै नयाँ पुस्ताको साथीहरू, नौजवान साथीहरू आउनुभएको छ। नयाँ खोलेको पार्टीमा गयो भने सांसद भइहाल्ने, मेयर भइहाल्ने, अनि काङ्ग्रेसभित्र चाहिँ वडा सदस्य बनाएर पक्क भाइ पाला आउँदैछ पाला आउँदैछ भनेर भन्दै गर्दा त धेरै मान्छे त कुर्नेवाला पनि हुन्।
तर यसको सन्तुलन खोज्नुपर्नेछ। यहाँ नयाँ भनेर मात्र पनि हुन्न, यहाँभित्र पुरानो साथीहरू हुनुहुन्छ, दुःख गरेको साथीहरू हुनुहुन्छ, अवसर नपाएकोहरू हुनुहुन्छ, तर त्यो सँगसँगै फेरि नयाँलाई पनि हामी ढोका खोल्नुपर्नेछ। नेपाली कङ्ग्रेस पार्टीभित्र हामीहरू जस्तो वडादेखि काम गरेर आएका मानिसहरू पनि छौँ, तर कोही साथीहरूले प्राध्यापकको क्षेत्रमा काम गर्नुभएको छ, शिक्षकको क्षेत्रमा काम गर्नुभएको छ, कोही राम्रो कर्मचारी भएर काम गर्नुभएको छ, कसैले उद्योग व्यवसाय चलाउनु भएको छ। त्यसैले पार्टीमा अलिकति के गरौँ भन्ने मेरो प्रस्ताव छ भने यदि 100 जनाको केन्द्रीय समिति बनाउने हो भने 80 जना केन्द्रीय समितिमा चाहिँ हामी जस्तो मान्छे आउँ, तर 20 वटा केन्द्रीय समिति चाहिँ कसलाई कसको लागि रिजर्भ राख्थ्यो, कोटा राख्थ्यो भने राम्रो शिक्षक भएर आएको मान्छे आओस् न पार्टीमा, केन्द्रीय सदस्य भएर आओस् न, राम्रो प्राध्यापक भएर, प्राध्यापक हुने बेलासम्म बरु काङ्ग्रेसमा झोला बोक्नु पर्यो, राम्रो प्राध्यापक होस्, राम्रोसँग काम गरोस्, प्रतिष्ठा आर्जन गरोस् र त्यस पछाडि जब ल अब म पार्टी राजनीतिमा आएँ भन्दै गर्दाखेरि फेरि तलबाट अस्तिसम्म क्याम्पस पढाउने, अहिले आउने भनेर तलबाट फेरि क्रियाशील चढ्दै चढ्दै आउनु नपर्ने, आफू जुन क्षेत्रबाट काम गरेको त्यसको आधारमा छड्के छिराई पार्टीमा छिर्न सक्ने, पार्टीमा आउन सक्ने, जिम्मेवारी लिन सक्ने, पार्टी अलिकति खुला गर्नु पर्यो। हामीले पार्टीभित्र सबै खालका मानिसहरू आउन सक्ने अवस्था हामीले निर्माण गर्नु पर्यो। यो कुरा पनि हामी मजाले गर्न सक्छौँ भन्ने मलाई लाग्छ। अर्को साथीले उठाउनु भयो, यसबारे महासमितिबाट हामीले पारित गरेका छौँ कि वडा अध्यक्ष बन्न चाहने मान्छे, सांसद बन्न चाहने, नगरपालिकाको बन्न चाहने मान्छेलाई 84 सालमा कोही मान्छे बन्न चाहन्छ भने त्यो बन्न चाहने मान्छेले 83 सालभित्रमा वडा अध्यक्ष बन्न चाहने मान्छेले 3 महिनाको एउटा कोर्स हुन्छ। त्यो कोर्स गर्नको लागि काठमाडौँ आइराख्नु परेन, जो जहाँ छ त्यहीँ बसेर गर्न सक्छ। तर 3 महिनाको लागि पार्टीको साथीले भोलि वडा अध्यक्ष बन्ने हो भने त्यो वडा अध्यक्षको काम कर्तव्य अधिकार के हो, वडा अध्यक्षले कसरी काम गर्नुपर्छ भन्ने कुराको न्यूनतम जानकारी लिने कुराको त्यो प्रशिक्षित हुने कुरा चाहिँ ऊ हुनैपर्छ। सांसद बन्ने हो भने सांसद भएको साथीले सांसद भएको दिनबाट मैले के काम गर्ने हो भन्ने कुराको त न्यूनतम कुरा त यो प्रतिस्पर्धाको यत्रो नयाँ स्थिति आएको छ, त्यो आएको बेलामा हामीले कम्तीमा त्यो खालको स्थिति निर्माण गर्नुपर्नेछ, यो खालको कामहरू गर्नुपर्नेछ। र अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ हाम्रो सन्दर्भ सबभन्दा बढी हुने भनेको उम्मेदवारको छनौटको सन्दर्भ भयो। उम्मेदवारको छनौट गर्ने बेलामा जुन दिनसम्म हामीले पार्टीको नेतालाई उम्मेदवार छान्ने कुरामा बलियो बनाइराख्छौँ, पार्टीभित्रको गुटबन्दी सकिन्न। त्यसको अचुक उपाय भनेको पार्टीको नेताको हातबाट उम्मेदवार छान्ने कुरा झिकेर अब कार्यकर्ताको हातमा ल्याइदिनुपर्छ। सिम्पल छ एकदम। हाम्रो विधानले के भन्छ, यो कैलालीको यो क्षेत्रबाट अब सांसदको उम्मेदवार को बन्ने भन्ने कुरालाई यहाँको क्षेत्रीय समिति बस्छ र यसले उम्मेदवार सिफारिस गर्छ। उम्मेदवार सिफारिस गर्दै गर्दा सामान्यतया 3 जना भनेको भए पनि उसले 20 जना 25 जना गर्छ। अनि माथि पार्टीको नेताले मन लागेको उम्मेदवार छान्न पाइहाल्छ, तपाईँले पछि गाली गर्न मिल्छ। हामी उम्मेदवार छान्दै गर्दा चाहिँ हामी दर्जनौँ उम्मेदवार छानेर पठाउँछौँ, अनि एकजना मान्छे हामीले भोलि कसरी गर्ने, के को आधारमा गर्ने? त्यसैले अब तलको क्षेत्रीय समितिले उम्मेदवारको सिफारिस गर्ने भए त्यो क्षेत्रभरिको पार्टीको कार्यकर्ताले उम्मेदवार छान्ने, अन्तिम निर्णय नै कसले गर्न पाउनुपर्छ भने त्यही क्षेत्रको साथीले गर्न पाउनुपर्छ। किन गर्न पाउनु? तपाईँले यो क्षेत्रबाट महाधिवेशन प्रतिनिधि छानेर त्यो महाधिवेशन प्रतिनिधिले पार्टीको सभापति महामन्त्री छान्न पाउने, अनि यो क्षेत्रको यहाँको पार्टीको जिम्मेवार साथीहरू बसेर यो पटक चुनावको लागि सबभन्दा काबिल उम्मेदवार को भनेर छान्न किन नपाउने? त्यो बारेमा के बिग्रिन्छ? एकजना पार्टीको सभापति महामन्त्री वा माथि बनेको गुटको आधारमा 2 जना 4 जना बसेर भागवन्डा गरेर टिकट दिने भन्दा त हजार गुणा राम्रो त तलेको साथीहरू बसेर टिकट दिने कुरा होला नि। त्यहाँ केही बिग्रियो भने पनि त्यसबाट सिकौँला, अनुभवबाट नयाँ कुराहरू गरौँला। त्यसैले यो टिकट काङ्ग्रेसमा दिने कुरा माथिबाट ल्याएर तल ल्याउनै पर्छ, तल दिनै पर्छ। यो कुरा हामी कहिले गर्छौँ त? यो कुरा अब हामी पार्टीको केही समयपछि हामी केन्द्रीय समितिको बैठक बस्छौँ, बैठकले विधान मस्यौदा समिति बनाउँछौँ, त्यो विधान मस्यौदा समिति देशभरि आउँछ, तपाईँहरूसँग राय सुझाव लिन्छ, त्यसको आधारमा विधान बदल्छौँ। 81 सालको पुस महिनातिर हामी फेरि पार्टीको महाधिवेशन महासमिति गर्छौँ, त्यो महासमितिले नयाँ विधान बनाउँछ र त्यो नयाँ विधानको आधारमा 82 सालको पार्टीको अधिवेशन गर्छौँ र अधिवेशनबाट आएको नयाँ नेतृत्वले 1.5 वर्ष पार्टी चलाएर त्यसलाई निर्वाचनमा लिएर जान्छ र पार्टीभित्र एउटा एकता कायम गर्दै निर्वाचनमा लिएर जाने कुराको सन्दर्भमा पार्टी फेरि एकपटक जनताको बिचमा आफूलाई बलियो बनाएर प्रस्तुत गर्छ। त्यसैले आदरणीय पार्टीको साथीहरू, खास गरी जति साथीहरू आउनुभएको छ, मेरो सबैलाई के आग्रह छ भने यो 81 सालको वर्ष पार्टीलाई शुद्धिकरणको वर्ष बनाऊ, पार्टीको सुदृढीकरणको वर्ष बनाऊ र खास गरिकन पार्टीको पुनर्जागरणको वर्ष बनाऊ। काङ्ग्रेस सरकार सत्ता सबै कुराबाट अलग रहेर देश जनताको यो बेलाको यति धेरै ठुलो विषय छ कि सुशासन नेपालमा भएन, नेपालमा विकासको गति भएन। यही त हो कम्प्लेन भनेको। नौजवानहरू यति नेपाल छोड्न यस्तो आत्तिएका छन् कि म त कहिलेकाहीँ के लाग्छ भने भुइँचालो आएको हो कि आगलागी भएको बेला मान्छे घर छोड्न हतार गरेको जस्तो केटाकेटीहरूको त्यो खालको हतारो देखिन्छ, त्यो खालको उकुस मुकुस देखिन्छ। कुनै एउटा पार्टी चाहिएको छ, कुनै एउटा शक्ति चाहिएको छ जसले उसलाई भरोसा दिन्छ। 60 सालमा गिरिजाप्रसाद कोइरालाले भन्नुहुन्थ्यो, धनगढी आएकै बेलामा, म ठ्याक्क घटनासम्म मलाई याद, व्यक्तिको नाम याद छैन, तर उहाँले भन्नुभएको के याद छ मलाई भने, म धनगढी गएको थिएँ, धनगढी गएको बेलामा पार्टीको एकजना साथीको माओवादीले हत्या गर्यो, म त्यहाँ गएर झन्डा उडाउन चाहन्थेँ, तर मलाई प्रशासनले झन्डा उडाउन दिएन। त्यो झन्डा उडाउन नदिइसकेपछि म के महसुस गरेर काठमाडौँ फर्किएँ भने म कस्तो पार्टीको सभापति, मेरो पार्टीको एउटा नियन्ता साथी मारिँदै गर्दा मैले झन्डा उडाउन सक्दिनँ भनेदेखि भने मेरो राजनीतिको के अर्थ, मेरो एम के हो? त्यस कारणले गर्दा म यो हिंसाबाट नेपाललाई बाहिर निकाल्छु, आम नागरिकको पीडा भनेको यही हो भनेर जोखिम लिएर त्यो बेलाको निर्णय थियो, त्यो बेलाको अप्रिय निर्णय थियो, अलोकप्रिय निर्णय थियो, त्यो बेलाको त्यो निर्णय गरेर जोखिम उठाएर माओवादीसँग 12 बुँदे समझदारी गरेर नेपाललाई डोराएर यो ठाउँसम्म ल्याएको त काङ्ग्रेसको लिडरसिप भनेको त्यो हो नि त। आज पनि नेपाली कङ्ग्रेस पार्टीले चलाऊ तिमी सरकार, तिमी चलाऊ सत्ता, तिमी चलाऊ, त्यो जोखिम के कुरामा लिने भने देशमा अहिले त्यो बेलाको 60को दशकमा हिंसाको छटपटी भएको जस्तै अहिलेको छटपटी भनेको विकास भएन, सुशासन भएन, भ्रष्टाचार भयो, यहाँभित्र अवसर प्राप्त गरिएन, रोजगारी प्राप्त गरिएन, यो भएन त्यो भएन भनिरहेको बेलामा यसलाई सम्बोधन गर्ने कुरा नै आजको आवश्यकता हो। यो सम्बोधन गर्ने कुरा हो। नेपाली कङ्ग्रेस पार्टीसँग त्यो क्षमता छ, त्यो शक्ति छ, त्यो क्षमता र त्यो शक्तिलाई काङ्ग्रेसले पहिचान गर्नुपर्छ। त्यसका निम्ति यो यात्राले मलाई व्यक्तिगत रूपमा पनि ठुलो प्रेरणा दिएको छ, साथीहरूलाई पनि दिएको छ। यो फर्केर गइसकेपछि यो ऊर्जा अरू ठाउँ साथीहरू जानुभएको छ, यो म मात्रै हिँडेको होइन है, कतिपय साथीहरूले भन्नुभयो समुदायमा काङ्ग्रेस अभियान अन्तर्गत देशभरि साथीहरू हिँड्नुभएको छ। फेरि पार्टीको बैठकले फेरि कार्यक्रम राख्छ, अस्ति कार्यक्रम अपुरो भएको छ, देशभरि साथीहरू जानुहुन्छ र त्यसको आधारमा हामी त्यो अनुसारले कार्यक्रम अगाडि बढाउँछौँ। र यो यात्राभरि मलाई खास गरी कैलालीभरि साथ दिने सबै साथीहरूले हृदयबाट आभार प्रकट गर्छु। आज बुद्धिजीवी साथीहरूको एउटा छुट्टै कार्यक्रम यहाँ गरौँ, पार्टी कार्यालयमा छुट्टै कार्यक्रम गरौँ, दुईवटा कार्यक्रम गरौँ भन्ने हाम्रो तयारी थियो, तर समयको चाप रह्यो, कञ्चनपुर जानुपर्ने भएको हुनाले गर्दा त्यसैले कार्यक्रम सभापति साथीहरूसँग सल्लाह गरेर हामीले यहीँ ओम प्यालेसमा कार्यक्रम गऱ्यौँ। पार्टीका साथीहरू पनि आइदिनु भयो। अब एकैछिन पार्टी कार्यालय गएर म खालि त्यहाँभित्र उपस्थिति एउटा जनाएर म कञ्चनपुर जानुपर्नेछ। र यहाँ जति पनि साथीहरू, हाम्रो आफ्नो पेसाकर्मी साथीहरू, बुद्धिजीवी साथीहरू बिहानदेखि आइदिएर त्यो पनि दसैँको दिनमा यत्रो आफ्नो घर परिवारको सबै कुरा छोडेर आएर बस्दिनु भयो। म तपाईँहरू सबैप्रति आभारी छु र यति भन्दै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु।